सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजन हेरिरहनु भएको छ। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि देवी भगवती काली र बाह्रमष्ट कुलसँग प्रार्थना गर्दछु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहनेछ चैत महिनाको नवरात्र कहिलेबाट सुरुवात हुन्छ र नवरात्रमा देवी भगवतीको पूजापाठ कहिले गर्ने, कसरी गर्ने, विधिगत हिसाबले बताउनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटनलाई दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मितिबाट सुरुवात गरौँ, लागौँ पञ्चाङ्गबाट। 2082 साल चैत महिनाको 5 गतेबाट नवरात्र देवी सुरुवात हुन्छ। नवरात्र देवीको पूजापाठ गर्ने दिन यहीबाट हो। सजनबिन 2082 साल चैत महिनाको 4 गते बुधबार रहेको छ। यो दिन औँसी धेरै रहेको छ। 5 गते बिहिबारका दिन बिहान 7 बजेर 8 मिनट जाँदाखेरि औँसी तिथि सकिन्छ र जुन दिन तपाईँको चाहिँ यो बिहिबारका दिन हजुरको चाहिँ औँसी थोरै छ, दान गर्ने, आफूलाई चाहिँ मनका इच्छा लागेका कुराहरू कुनै न कसैलाई गुरुदेवहरूलाई दान गर्न सकिन्छ। तर जसले औँसीको चाहिँ बुधबारको दिन हामीले पनि जय होस् टेलिभिजनको कार्यालयमा के गर्छौँ त भन्दाखेरि बुधबारको दिन बेलुका औँसीका बारेमा जहाँ पितृदोष छ यसका लागि चाहिँ बत्ती बाल्ने, पितृदोष हटाउनका लागि सम्पूर्ण कुराका लागि बेलुका सिरानीमा राखेर सुत्ने सबै बुधबार बेलुका हो। मैले अघिल्लो भिडियोमा भनिसकेको छु। सिरानीमुनि राख्ने हैन, सेतो पोकोमा पहेँलो पोकोमा पितृदोष हटाउने जे गर्न छ त्यो गर्ने, तर के गर्ने बुधबारको दिन बेलुका राख्ने। बिहिबारको दिन 5 गते औँसी त हो, तर के छ स्नान गर्ने दान गर्ने दिन पनि हो बिहिबार, तर औँसी थोरै छ। 7 बजेर 8 मिनट जाँदाखेरि औँसी सकिन्छ। अब यही दिन हामी सौभाग्य पनि छौँ। बिहिबारको दिन हामी जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम गर्छौँ। शुक्ल पक्ष पनि हो, जहाँ देवीको बार पनि हो बिहिबार, र देवीको पनि पूजापाठ हुन्छ। 4 गते बसेको व्रत, 4 गते पितृको नाममा बालेको दियोलाई 5 गते बिहिबार हामी विसर्जन पनि गर्दछौँ। हो, दुइटै काम बिहिबार गरिन्छ। किन भन्दाखेरि बुधबार बालेको दियो बिहिबार समापन गरिन्छ, देवीको पूजापाठ पनि बिहिबारै गरिन्छ। जसले गर्दाखेरि सजनबिन 2082 साल चैत महिनाको 5 गते हो बिहिबार। यो दिनबाट शुक्ल पक्ष सुरु हुन्छ बिहान 7 बजेर 8 मिनट गइसकेपछि 2026 मार्चको 19 तारिकबाट सुरुवात हुन्छ। कहिलेसम्म त भन्दा 2026 मार्चको 27 तारिकसम्म हो। अब सजनबिन यहाँनिर कुरो के बुझौँ भन्दाखेरि 5 गतेबाट देवी पक्ष सुरु हुन्छ, 13 गतेसम्म के छ देवी पक्ष छ। अब 5 गतेबाट 13 गतेसम्म 9 दिनसम्म देवीको व्रत कसरी बस्ने भनेपछि अब म भन्छु हजुरलाई, जब हामी बिहिबारको दिन 5 गते बिहिबारको दिन हामीले नित्य पूजा गर्छौँ, त्यहाँबाट स्नान दान, जहाँ हामीलाई चाहिँ पितृहरूको नाममा केही दान दिन मन छ भने हामीले बिहिबार पनि दिन सक्छौँ। सजनबिन हामी बिहिबारका दिन कसैलाई चाहिँ केही दान दिनु मन छ, कुनै गुरुहरू साधु सन्तहरू महन्तहरूलाई केही दिनु छ भने दिने, पञ्चायन देवताको पूजापाठ गर्ने, शुद्ध पवित्र भएर घरको पूर्व दिशा र उत्तर दिशामा के गर्ने दुईवटा कलश ठिक पार्ने, देवी भगवती कालीको नाममा बिहिबार 5 गते हो दुईवटा कलश ठिक पार्ने, दुईवटा कलशमा स्वस्तिक बनाउने, आउँछ भने रातो र सेतो ध्वजा बाँधिने, भर पिपल आँपका पातहरू चाँपका पातहरू कि 5वटा कि 7वटा ठिक पार्ने, अनि हजुरले चाहिँ त्यो आँपको पातभन्दा माथि कलशको मुखमा जट्ट नरिवल राखिदिने, रातो कपडाले मोलिदिने, बेरेर अथवा सेतो कपडाले बेरेर नरिवल राख्ने, तामाको प्लेटमा अथवा टपरीमा चामल 9 मुठी, सुपारी जनै अनि दियो राख्ने, देवीको नाममा 9 सुते बत्ती बालिदिने। ओम नमो भगवती वासुदेवाय। आज दुर्गा पक्ष हो। देवी भगवती काली जगत जननीको धनी हुनुहुन्छ, संसारको धनी हुनुहुन्छ। हजुरले हाम्रो देश सबैको रक्षा कल्याण गर्नुहोला। आज चैत नवरात्र हो, नवरात्र सुरुवात भइसकेको छ। मैले चाहिँ अखण्ड बत्ती बालेँ भनेर चैत महिनाको 5 गतेबाट बालेको बत्ती अखण्ड चैत महिनाको 13 गतेसम्म अखण्ड बत्ती बाल्नुभयो भने देवीको शक्ति बर्सिन्छ, घरमा उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, हर काममा सफलतै सफलता प्राप्त हुन्छ। जसले चैत महिनामा के गर्छ, देवीको उपासना गर्छ। माघमा एउटा गुप्त नवरात्र आउँछ, अनि असारमा एउटा गुप्त नवरात्र आउँछ, चैतमा एउटा गुप्त नवरात्र आउँछ, ठुलो दसैँ। एक वर्षमा चारवटा नवरात्र हुन्छन्, जसले गर्दा यो चैत महिनाको नवरात्र पनि अति उत्तम राम्रो पवित्र हो। जसले गर्दा 5 गते हामीले के गर्ने, देवीको नाममा बत्ती बाल्ने, देवीको नाममा बत्ती बाल्ने, देवीको नाममा उपासना उपासना गर्ने, फुल अक्षता धूप चन्दन रातो सेतो पहेँलो फुल सयपत्री फुलको माला अर्पण गर्ने, जौतिल ठिक पार्ने, देवी भगवतीको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, अनि त्यहाँबाट गएर चाहिँ धूप बालिदिने, फलफुल छ भने फलफुल चढाइदिने, र चण्डीको किताब छ भने चण्डीको किताब अगाडि राखिदिने, हैन, खर्को छ भने खुकुरीलाई चाहिँ रातो कपडाले बेरेर खुकुरी पनि साइडमा राख्ने, जमरा राख्न मन छ भने तान्त्रिक विधिबाट जमरा चाहिँ हजुरको के हुन्छ भन्दा औषधि पनि हुन्छ बिगारको, जमरा पनि राख्न सकिन्छ देवीको नाममा। यो भनेको दसैँ हो, जसले गर्दा देवीप्रतिको आस्था, देवीप्रतिको विश्वास, भक्तिभाव, परपूर्वकालदेखि गरेको रीति रिवाज, धर्म संस्कार संस्कृति अनुसार जो साधना हुनुहुन्छ, जो माता हुनुहुन्छ, जो पिता हुनुहुन्छ, हैन, अझ भनौँ जो भगवतीको भक्त हुनुहुन्छ, उहाँले साधना गर्न सक्नुहुन्छ। जमरा राख्दा पनि केही फरक पर्दैन। यो जमराले तपाईँको चाहिँ औषधि उपचार बिगारको लागि अति महत्त्वपूर्ण हुन्छ। शुभ तिथि र शुभ मुहुर्तमा राखेको जमरा अति उत्तम राम्रो मानिन्छ। हो सजनबिन, किताब राख्ने चण्डीको किताबलाई चाहिँ बिहान बेलुका पूजा गर्ने, 5 गते देवीको पूजापाठ गर्न सुरु गरेपछि 6 गते पनि बिहान नित्य पूजा गर्ने, माछा मासु घरमा वञ्चित गर्ने, 7 गते पनि पूजा गर्ने, 8 गते पनि पूजा गर्ने, 9 गते पनि बिहान नित्य पूजा, बेलुका सन्ध्याकालमा के गर्ने, आरती गर्ने, 10 गते पनि पूजा गर्ने, 11 गते सप्तमी तिथि हो जसलाई फुलपाती भनिन्छ, हैन, 12 गते रहेको छ बिहिबार अष्टमी तिथि। यो दिन तपाईँको चाहिँ गोरखकाली मन्दिरमा विशेष पूजा हुन्छ। चैते दसैँ पनि हो, देवी भवानीको उत्पत्ति। यो दिन चाहिँ विभिन्न चाहिँ देवीका मन्दिरमा विशेष पूजापाठ हुन्छ। देवीप्रतिको आस्था विश्वास अति हुन्छ। जुन दिन तपाईँको चाहिँ यो चैते दसैँ अष्टमीको दिन रहेको छ, 12 गते अष्टमीको दिन चाहिँ बिहिबारै परेको छ, अति राम्रो दिन परेको छ। सुरुवातको दिन पनि बिहिबार परेको छ, अष्टमीको दिन पनि बिहिबार परेको छ। श्रद्धालु भक्तजन, यो दिन 9 जना कन्याकेटीलाई टिको लगाउनु होला। मातापिताले 9वटा कन्याकेटीलाई टिको लगाइदिने, सकिन्छ भने 9वटा देवीको मन्दिरको दर्शन गर्ने, देवी भगवतीलाई 9 थरीको फुल चढाउने, देवी भगवतीलाई चाहिँ प्रसादहरू बनाउने, जस्तै खिर बनाउने, सेलरोटी बनाउने, देवीलाई अर्पण गर्ने, बाटेको धुपमा गाईको घिउ मलाएर अर्पण गरिदिने। जुन अष्टमीको दिन नरिवलको बलि दिन सकिन्छ, अष्टमीको दिन कुपिण्डको बलि दिन सकिन्छ। देवी भगवती कालीको आशीर्वाद लिने, कुनै मन्दिरमा जाने, 1.25 लाख बत्ती बाल्ने, मन्दिरको दर्शन गर्ने, मन्दिरको चाहिँ उपासना उपासना गर्नु नवरात्र पक्षमा अति उत्तम राम्रो मानिन्छ। जुन दिन नवरात्र रहेको छ चैते दसैँ 12 गते रहेको छ चैत महिनाको 2026 मार्च महिनाको 26 तारिक। श्रद्धालु भक्तजन, यो दिन हजुरले बिहान केही नखानु होला, शुद्ध पवित्र खानेकुरा, फलफुल, दुध, दही खाने र देवीको पूजा गर्ने, देवीको भक्ति बस्ने, भजन कीर्तन लगाउने, मन्त्र जप गर्ने, साधना गर्ने, उपासना गर्ने, उपासना गर्ने, वेदका मन्त्रहरू घर गुन्जाउने, देवीको चाहिँ के गर्ने, भक्तिभावले घरमा आएका साधु सन्त महन्तहरूलाई केही खानेकुरा दिने, आफू भक्तिपूर्वक झुटो नबोल्ने, टाढाको यात्रा नजाने, देवीप्रति मलाई समर्पित गर्ने। 13 गते रहेको छ शुक्रबार नवमी तिथि 2026 मार्चको 27 तारिक। रामनवमी व्रत पनि हो, श्रीराम जयन्ती पनि हो। यो दिन पनि विशेष रामको पूजापाठ हैन, रामले विजय गरेको दिन, देवीको उपासना, देवीको उपासना, देवीको भक्ति गरेर नै रामले विजय प्राप्त गरेको दिन हो। जसले देवीको यति महत्त्व छ, जुन दिन देवीको महत्त्वलाई जति व्याख्या गरे पनि त्यो कमी हुन्छ। जुन दिन रहेको छ तपाईँको शुक्रबार रहेको छ श्रद्धालु भक्तजन, 13 गते नवमी। यो नवमीको दिन पनि छ भने घरमा दही शुद्ध पवित्र दही, शुद्ध चिउरालाई मोल्ने अनि देवीलाई चाहिँ अर्पण गर्ने, देवीको नाममा अर्पण गर्ने। सप्तमी तिथिको दिनमा चाहिँ हजुरले चाहिँ देवीलाई फुल अर्पण गर्ने, फलफुल अर्पण गर्ने। सप्तमी रहेको छ तपाईँको 11 गते बुधबार, अष्टमी रहेको छ 12 गते बिहिबार, नवमी रहेको छ 13 गते शुक्रबार हो। यो दिन अष्टमीको दिन चाहिँ विशेष बलि दिने हैन, नरिवलको बलि, कुबिनको बलि दिन सकिन्छ। सप्तमीको दिन फुलहरू अर्पण गर्ने, केराहरू अर्पण गर्ने, फलफुल मौसम अनुसारको अर्पण गर्ने। नवमीको दिन चाहिँ हजुरले रोटी सेल आफैले पकाएको घरको, त्यहाँबाट गएर चाहिँ दहीमा मुसेको चिउरा चाहिँ भगवती कालीलाई अर्पण गर्ने। चैत महिनाको 5 गतेबाट बसेको व्रत चैत महिनाको 13 गतेसम्म घरमा देवीको नाममा पूर्व दिशा र उत्तर दिशामा अखण्ड बत्ती बालिदिनु भयो भने अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, हर काममा सोचेर आँटेको चिताएको कुरा सफलता प्राप्त हुन्छ। चैत महिनाको 5 गते देवी भगवतीको नाममा अखण्ड बत्ती जय होस् टेलिभिजनको कार्यालयमा पनि बल्नेछ, किनकि 5 गते हाम्रो कार्यक्रम पनि हो। 5 गते देवीको चाहिँ उपासना उपासना देवीप्रति यो माला समर्पित हामी गराउनेछौँ। हो श्रद्धालु भक्तजन, जसले गर्दा तपाईँ 5 गतेदेखि 13 गतेसम्म आफ्नो पनि घरको पूर्व दिशा र उत्तर दिशामा शुभ बिहानीमा देवी भगवतीको नाममा बत्ती बाल्नुभयो, 9 दिनसम्म माछा मासु खानु भएन, व्रत बस्नुभयो, देवीको उपासना उपासना गर्नुभयो र 13 गतेको दिन हजुरले चाहिँ जुन व्रत समापन भइसकेपछि चामल गौमातालाई अथवा परेवालाई जल शुद्ध फुलबारीमा लगाएर चाहिँ त्यसलाई चाहिँ सेलाइदिने र जुन तपाईँको चाहिँ त्यहाँ पिलोका पातहरू छन् यो ढोकामा सिउरिनु भयो, जतै सुपारी आफ्नो पैसा राख्ने घरमा राख्नुभयो भने देवीको उपासना उपासना गर्नाले दुःख दरिद्र दूर हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ, आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। यो नवरात्रमा हजुरले चाहिँ घरमा धुप बाल्ने, कपुरको धुप बाल्ने, सुनपाती, भैरवपाती, साल धुपहरू, गगुल धुपहरू, घरमा सबै धुपहरू हालिदिने, नवदुर्गा देवी भगवती कालीप्रति यो माला समर्पित गर्ने र 5 गतेबाट 9 गतेसम्म देवीको बारेमा अखण्ड बत्ती बाल्नुहोस्, देवीको व्रत बस्नु, चुपचाप यी 5 काम गर्नु, कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। जसले गर्दा औँसी 2 दिन परेको छ, बुधबार 4 गते, बिहिबार 5 गते, बिहिबार बिहानै सकिन्छ र अनि देवीको पूजापाठ सुरुवात गर्न केही फरक पर्दैन। देवीको पूजापाठ र देवीको नाममा बत्ती बाल्ने बिहिबारै हो। श्रद्धालु भक्तजन, महत्त्वपूर्ण कुराको जानकारी तपाईँ सामु गराएँ। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य मनी बिदा हुन्छु। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको,